पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार कति समयसम्म रहन्छ होला? प्रचण्डले प्रधानमन्त्रीको कुर्सी सम्हालेको 9 महिना पूरा भएको छ।
तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले आफ्नो यो कार्यकालमा नेपाली जनताले भविष्यसम्म सम्झना गर्ने खालको काम गर्ने।
आम निर्वाचन मार्फत सहज बहुमत प्राप्त स्थिर सरकार नेपाली जनताको मृगतृष्णा हो। तर पछिल्ला 3 दशक यता सरकारहरूले आफ्नो 5 वर्षे कार्य अवधि पूरा गरेको इतिहास छैन। वर्तमान सरकार पनि असहज बहुमतबाटै बनेको छ। बेला बेला सरकारको आयुका विषयमा पनि चर्चा नहुने होइन। हुन पनि संसदको अङ्कगणित र सरकारको झिनो बहुमत आशंकालाई मलजल गर्ने खालकै छ। बहुमत र अल्पमत एउटा हिसाब होला, तर सरकारप्रति आम मानिसहरू सन्तुष्ट हुने कि असन्तुष्ट? सरकारका काम आश जगाउने खालका छन् कि निराशालाई थप्ने खालका छन्? हिसाब यतातर्फ हुनुपर्छ। अहिले सरकारले जनतामा जगाएको आशसँगै असन्तुष्टिका आवाज नसुनिएका होइनन्। कति असन्तुष्टि सतही धारणा र भ्रमपूर्ण समाचारबाट सिर्जित छन् भने कति असन्तुष्टिहरू स्वाभाविक छन्। नेपालीहरू वर्षौंदेखि तीव्र विकास र अमन चयनको व्यग्र प्रतीक्षामा छन्। अस्थिर सरकारका कारण अपेक्षित उन्नति हुन नसकेको धेरैको आंकलन हुन्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा नेतृत्वको इच्छा शक्ति र इमानदारिताले उन्नति वा प्रगतिलाई पक्रने हो। केही वर्षअघि 2/3को स्थायी भनिएको सरकार गठनसँगै चुलिएको आशा चकनाचुर भएपछि नेपालीहरू अहिलेसम्म बौरिन सकेका छैनन्। हुन त एक वर्षमै वा एकैपल्ट देश कायापलट भइहाल्ने होइन। सरकारले तय गरेको सुशासन, सामाजिक न्याय र समृद्धिको सपना रातारात पूरा भइहाल्दैनन् पनि। वर्तमान सरकारले 9 महिना गुजार्दै गर्दा गरिने विश्लेषणमा देश प्रगतिको मार्गतिर बढिरहेको छ कि छैन भन्ने प्रश्न मुख्य हुन्छ। धेरैतिरबाट सरकारमाथि धारे हात तेर्स्याइएको वर्तमान सन्दर्भमा अर्को प्रश्न पनि छ कि यो 9 महिनामा केही पनि गरेन सरकारले? टाट पल्टिएको श्रीलङ्काको अर्थतन्त्रको तस्बिरले ढोलक बजाइरहेका बेला गठन भएको वर्तमान सरकार अर्थतन्त्र सुधार, सामाजिक न्याय र सुशासन प्रदान गर्न कति सफल भएको छ?
नमस्कार, म सुनिल कोइराला। यो हो राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात। हालै मात्र इजरायलमा हमासको आक्रमणमा परी 10 जना निर्दोष नेपाली युवा विद्यार्थीले ज्यान गुमाउनु परेको घटनाले देशलाई अपूरणीय क्षति भएको छ। राष्ट्र निर्माण कार्यक्रम मार्फत हामी मृतकका परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यहीबीच इजरायलमा अलपत्र परेका 250 बढी विद्यार्थीलाई सरकारको पहलमा स्वदेश ल्याइएको छ, जुन कार्य सर्वत्र प्रशंसित छ। जनताको पीडामा सँगै उभिएर उद्धारमा तदारुकता देखाएकोमा हामी यो कार्यक्रम मार्फत सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कार्यक्रम राष्ट्र निर्माणको आजको श्रृङ्खलामा हामी आम जनताका मुद्दामा वर्तमान सरकारको सम्बोधन प्रयास र त्यसका प्रभावका विषयमा चर्चा गर्दैछौँ। जनताका दैनिक क्रियाकलापसँग जोडिएका कामलाई सहज बनाउने र चुस्त बनाउने काममा प्रचण्ड सरकारले केही सफलता हासिल पनि गरिसकेको छ। जनताका गुनासा सुन्ने र त्यसलाई सम्बोधन गर्ने सवालमा पनि गाम्भीर्यता देखिन्छ। धेरैले आशंका गरेको बिग्रदो अर्थतन्त्र लयमा आउँदैछ। अस्पतालमा निशुल्क शय्या उपलब्ध गराउने, राहदानी विभाग, एनओसी, पुलिस रिपोर्ट, सवारीको प्रदूषण मापन गर्ने निकायमा हुने भिडभाड कम भएको देखिन्छ। भारतसँगको ऊर्जा व्यापारमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। चीनसँगको सम्झौता नवीकरण गर्दै विद्युत व्यापारको ढोका खुलेको छ। यी तमाम कामहरूले केही आशा अवश्य जगाएको छ, तर गर्नुपर्ने कामको फेहरिस्त लामै छ। देख्दा सामान्य लाग्ने तर त्यसले पार्ने प्रभाव भने आम जनताका लागि अर्थपूर्ण हुने समस्याहरूमा सरकारको ध्यान गएको छ। आज हामी सरकारले नागरिकका मुद्दा सम्बोधन गर्न गरेका प्रयास र त्यसको प्रभावबारे चर्चा गर्दैछौँ।
1 लाखभन्दा बढी गुनासाहरू अहिलेसम्म आइसकेका छन्। काठमाडौँ महानगरपालिका त्यसमा चाहिँ लोकल बस, चार्जिङ, पार्किङ।
हेलो, रक्षा सचिवजी हो? नमस्कार। मैले अहिले यहाँ म हेलो सरकारको अफिसमा छु होइन।
यो एउटा गजबको अवधारणा हो, नागरिक र सरकार बिचको एउटा सम्बन्ध सेतुका रूपमा चाहिँ हेलो सरकार अवधारणा आएको हो। अब यो जुन सोसियल कन्ट्र्याक्ट भन्छन् नि, समाजको सम्झौतामा आधारित सरकार जुन बन्छ त्यो चाहिँ एउटा सामाजिक सम्झौता अन्तर्गत आएको हुन्छ। सरकारलाई जुन सार्वभौम सत्ता सम्पन्न नागरिकले जुन सार्वभौम सत्ता अर्पण गरेको हुन्छ त्यो दिए बापत उसले चाहिँ सरकारसितबाट केही अपेक्षाहरू हुन्छन्। सरकारले चाहिँ हाम्रो लागि यस्तो गरिदियो हुन्थ्यो, उस्तो गरिदियो हुन्थ्यो भन्ने किसिमको जुन अपेक्षाहरू हुन्छन् ती अपेक्षाहरू पुरा गर्ने काम राज्यको दायित्वमा पर्छ। र त्यही दायित्वको क्रममा एउटा यो गुनासो सम्बोधन सरकारले गरेका विभिन्न जस्ता पनि क्रियाकलापहरू छन् ती सबै क्रियाकलापहरूलाई नागरिकको सन्तुष्टिसित मापन जोड्नुपर्छ, त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ। नागरिक कतिको सन्तुष्ट छ त, नागरिकले आफ्ना जुन जति पनि अधिकारहरू संविधानले प्रदत्त गरेको छ त्यो दिएका अधिकारहरू त्यो चाहिँ सरकारले त्यसलाई चाहिँ सहजीकरण अथवा त्यसलाई पुरा गर्नको लागि केही गरेको छ कि छैन भन्ने खालका कुराहरू यो हेलो सरकारसित जोडिन्छन्। प्रमुख कार्यकारीसम्म नागरिकका गुनासा पुग्नुपर्छ भन्ने अवधारणामा चाहिँ हेलो सरकार आएको।
हुन्छ सर, म तपाईँलाई 5 मिनटभित्र तुरन्त फोन गर्छु, 5 मिनटभित्र है सर। फोन नम्बर भन्नुहोस् त हजुरको। 9841।
हेलो सरकारमा सबै कुराहरू आउँछ, गुनासो मात्रै होइन कि एउटा सुझाव पनि आउँछ, जनताको आक्रोश पनि आउँछ होइन। त्यसो हुँदा हामीले यहाँ आउने कुरालाई मूलत तिनवटा क्याटेगोरीमा हामीले डिभाइड गर्न सक्छौँ अथवा विभाजन गरेर हेर्न सक्छौँ। एउटा भनेको चाहिँ सामान्य प्रकृतिको क्वेरीहरू, सोधपुछहरू, जस्तो एनसेलमा रिचार्ज गर्न कति डायल गर्ने हो, अथवा म यहाँ के अरे बुटोलमा छु, मेरो लाइसेन्स लिन म कहाँ जाऊँ भन्ने यस्ता खालका सामान्य प्रश्नहरू, त्यो चाहिँ गुनासो पनि भएन, त्यो प्रश्नहरू भयो तत्काल अब यहाँ हाम्रो टिमले समाधान गरिहाल्छ। अनि अर्को भनेको चाहिँ जनताले दिने भनेको सुझाव, जस्तो नेपालले क्रिकेटमा एकदम राम्रो गरिरहेछ, भरतपुरको रङ्गशाला तत्काल बनाउनु पर्यो, यो त सुझाव हो नि त, गुनासो, जनताको गुनासो भन्दा पनि। अनि क्रिकेट खेलाडीहरूले पुरस्कार पाउनु भएन, यो तत्काल दे भनेको यो समहाउ गुनासो पनि हो, सुझाव पनि हो। यस्ता प्रकृतिका पनि सुझाव पनि आउने भयो। र अर्को वास्तवमा जनताले दैनिक सेवा प्रवाह अथवा विकास निर्माणको क्रममा भोगेका गुनासाहरू पनि धेरै नै आउने गरेका छन्। र यो डाटाकै हिसाबले भदौ 17 गते पछाडिको हामीले यसो डाटा हेर्दाखेरि हाम्रो सिस्टममा देखिएको डाटामा जम्मा जम्मी हामीले 3170वटा चाहिँ गुनासोहरू इन्ट्री गरेछौँ, भनेको करिब यो 35-36 दिनको हाराहारी छ हामीले यो अपरेसनमा ल्याएको 24 घन्टा। यो डेली एभरेज हेर्दाखेरि चाहिँ 90को हाराहारीमा गुनासो हामीले सिस्टममा इन्ट्री गरेका छौँ। र अर्को हाम्रो मुख्यतः गुनासो आउने माध्यम भनेको अर्को भनेको टेलिफोन। टेलिफोनको रेकर्ड हेर्दाखेरि चाहिँ 35-36 दिनमा करिब 4150वटा टेलिफोन 4वटा एकमा, यो सेलफोनमा आएको 4वटा एक हन्टिङ लाइनमा आएको फोन चाहिँ 4150वटा, यसले चाहिँ 120को एभरेज देखाउँछ। गुनासोको मात्रा चाहिँ एकदम हत्तै पहिलाभन्दा बढाएको छ। पहिले चाहिँ करिब दिनमा 30देखि 35वटा फोन आउने, अहिले एभरेजमा हेर्दा 120 भनेपछि त 4 गुणा बेसीले चाहिँ गुनासो बढिरहेको देखिन्छ।
गुनासोको प्रकृति अनुसार तपाईँलाई अप्ठ्यारो पर्ने खालको गुनासो छ भने मेरो परिचय खोज्दा राख्नु होला भनेर तपाईँले देख्नुभयो भने तपाईँको नाम नम्बर हामीले अगाडि बढाउँदैन कि।
मान्छेको स्वास्थ्यसँग सम्बन्धित उपचार नपाएको त्यस्तो त्यस्तो कुरालाई हामी अलिक बढी महत्त्व दिइन्छ। त्यस्तोलाई अब कहाँ फोन गरेर हुन्छ कि के गरेर हुन्छ, उनीहरूले कसरी न्याय पाउँछन्, कसरी उनीहरूको गुनासोको सम्बोधन हुन्छ भनेर डक्टरलाई फोन गर्नुपर्छ कि हस्पिटललाई फोन गर्नुपर्छ कि।
उनीहरूलाई सन्तुष्ट, हाम्रो ध्येय नै उनीहरूलाई सन्तुष्ट पार्ने हो। हामीले सम्बन्धित निकायमा सम्बन्धित व्यक्तिलाई फोन गरेपछि हामीले फलाना ठाउँमा फोन गरेका छौँ भनेर उसलाई जानकारी गराइन्छ गुनासोकर्तालाई। त्यसपछि उसले पहिलो सुरुमा जाँदा काम भएको छैन उसको भने दोस्रो पटक उसले भेट्दा काम भएको उदाहरण पनि धेरै छ।
नागरिकले त जस्ता पनि गुनासो गर्न पाउनु भयो, त्यसमा चाहिँ क्याटेगोरी एकदमै अति संवेदनशील खालको गुनासो आउन सक्छ अथवा ठिकै जरुरी खालको गुनासो आउन सक्छ, साधारण खालको गुनासो केही समय पछाडि काम गऱ्यो भने भनेर यसरी वर्गीकरण गरिएको छ। अनि हामी गुनासो सुन्ने अधिकारीहरू जुन हामी यहाँ बसेका हुन्छौँ डेस्कमा, हेलो सरकार कक्षामा बसेका हुन्छौँ, त्यो गुनासो विभिन्न माध्यमबाट यहाँ आएका हुन्छन् हामीलाई। त्यो सामाजिक सञ्जालबाट पनि आउँछन्, फोनबाट पनि आउँछन्, इमेलबाट आउँछन्, अथवा कुनै पनि माध्यम नेपाल सरकारलाई पहुँच हुनुको लागि एक्सेस, नेपाल सरकारसम्म पहुँच हुने माध्यमको रूपमा हेलो सरकार एकदमै प्रभावकारी संयन्त्रको रूपमा विकसित भइसकेको छ। एउटा यस्तो प्लेटफर्म तयार भएको छ, त्यसमा कुनै पनि माध्यमबाट गुनासोहरू आउँछन्। ती आएका गुनासोलाई हामीले अब एउटा सिस्टम छ, त्यो सिस्टममा आउँछन् त्यो, अनि हेर्छौँ हामीले त्यसको यसको चाहिँ कतिको ग्राभिटी कतिको छ त, कतिको पावरफुल गुनासो छ अथवा यो गुनासो हुने लायक छ कि छैन भन्नेदेखि लिएर यो एकदमै संवेदनशील छ भने त्यसलाई इमिडिएटली एक्सनमा जानुपर्ने हुन्छ। फोन गरेर हुन्छ कि अथवा मान्छेलाई आएर यहाँ बोलाएर निर्देशन दिन सकिन्छ कि होइन। पहिलो क्याटेगोरीको भनेको एकदम संवेदनशील, तुरुन्तै हामीले यसमा प्रहरीमा फोन गर्नुपर्ने हुन्छ अथवा सिडिओ कार्यालयमा फोन गर्नुपर्ने हुन्छ, कहाँ फोन गर्नुपर्ने हुन्छ, हामीले त्यो एकदम एक्सनमा गइहाल्छौँ।
कहिलेकाहीँ चाहिँ ब्लफ कलहरू पनि आइरहेको हुन्छ, धेरै जसो कति बज्यो भनेर समेत कल गर्नुहुन्छ कि अब यो सुविधाको दुरुपयोग गरेर, अनि त्यसपछि रिङ ब्याक टोन सुन्नलाई कहाँ मैले फोन गरौँ, यस्ता यस्ता खालको ब्लफ कलहरू, अनि त्यसपछि रक्सी खाएर तपाईँसँग बोल्न मन लाग्यो बोलाउन त भनेर चाहिँ इरिटेट गर्ने, जसले गर्दाखेरि चाहिँ अन्य वास्तविक गुनासोकर्ताले गुनासो गर्न नपाएको अवस्था छ होइन। यस्तालाई चाहिँ हामीले अलिकति अब रेगुलर रिपिटेड त्यस्तै खालको गतिविधि गर्छ भने त्यसलाई चाहिँ हामीले अब हाम्रो सिस्टमबाट ब्लक गर्ने कि के गर्ने भन्ने बारेमा पनि सोच्दैछौँ। सोच्न चाहिँ अरू सामान्य प्रश्नहरू सोध्नुहुन्छ जसले जनरल क्वेरी हुन्छ नि त, जनतालाई थाहा हुँदैन। अब हामी यहाँ बसेको 15-20 जनाको टिम छौँ, 15-20 जनाको टिममा त कसैलाई कसैलाई थाहा हुन्छ कोही कुन अफिस बसेर आउनु भएको छ, कोही कुन अफिस बसेर आउनु भएको छ। त्यस्तोलाई चाहिँ अब तत्कालै रेस्पोन्स, फोनबाटै रेस्पोन्स, म कहाँ जाउँ, जस्तो अपाङ्गको परिचय पत्र रिन्यू भएको छैन मेरो भन्यो भने कहाँ जानु पर्ला म भनेर सोध्छ भने सम्बन्धित स्थानीय तहमा जानुहोस् हजुर भनेर हामीले तत्कालै भनिदिन्छौँ। त्यो समस्या समाधान भयो। त्यो धेरै जसो चाहिँ हाम्रो सिस्टममा रेकर्ड पनि हुँदैन, तर त्यो चाहिँ काम पनि धेरै भइरहेको हुन्छ। अर्को सुझावका रूपमा आउने कुराहरू चाहिँ जस्तो नीतिगत सुझावहरू हुन्छ नि, कोही मान्छे चाहिँ एकदम लामो पनि पठाइरहेको हुनुहुन्छ कि अब यो शिक्षाको क्षेत्रमा चाहिँ आमूल परिवर्तन गर्नको लागि यो गर्नु होला भनेर 10वटा बुँदा पठाइरहेको हुन्छ होइन। त्यस्ता कुराहरू चाहिँ हामीले कम्पाइलेसन गरेर राखेका छौँ र सम्माननीय प्रधानमन्त्रीको सचिवालयमा पनि हामीले मन्थली यस्ता यस्ता विषयवस्तुहरू चाहिँ आम जनताले पठाउनु भएको छ। यो as a crowd source information हुनसक्छ नि त पोलिसी फर्मुलेसनको लागि भनेर चाहिँ हामीले कम्पाइलेसन गर्दैछौँ। त्यो सम्माननीय प्रधानमन्त्रीको सचिवालयमा समेत ब्रिफिङ गर्छौँ त्यो सुझावको कुरा चाहिँ। र अन्य समस्याहरू चाहिँ अन्य वास्तविक समस्या ग्रिभेन्सेसको हिसाबमा चाहिँ तत्कालै परेको ग्रिभेन्स छ, तत्काल समस्या समाधान नगर्ने हो भने मान्छेको जीव ज्यानै जोखिममा हुने, सार्वजनिक सम्पत्तिको चाहिँ नि चुहावट हुने खालको छ भने चाहिँ हामीले तत्काल सम्बन्धित निकायसँग टेलिफोनमै हामीले समन्वय गर्छौँ। जस्तो एउटा उदाहरणको लागि अघिल्लो शनिबारको कुरा हो, मान्छेको आइतबार त्यो गुनासोकर्ताको आइतबार बिहान फ्लाइट रहेछ होइन, अनि त्यसपछि उहाँको प्रहरी चारित्रिक प्रमाणपत्र कन्सुलर सेवा विभागबाट चाहिँ भेरिफाइड हुनुपर्ने रहेछ। त्यो भेरिफाइड हुनको लागि उहाँले शनिबार फोन गर्नुभयो, यहाँ शनिबार त त्यो कार्यालय बन्द छ, मेरो आइतबार 7:30 बजे फ्लाइट छ भन्नुभयो। अब यस्ता विषयवस्तु चाहिँ हामीले त्यो विषयवस्तु चाहिँ हामीले कन्सुलर सेवा विभागको गुनासो सुन्ने अधिकारीलाई नै तत्काल फोन गरेर त्यो अनलाइनबाट हुने काम रहेछ, त्यो काम त्यो दिनै सल्भ गरियो। यस्ता तत्काल अर्जेन्ट नगरी नहुने अर्जेन्ट एन्ड इम्पोर्टेन्ट काम चाहिँ हामीले टेलिफोनबाटै तत्काल समाधान गर्छौँ।
पछाडि अर्को गुनासो कुनै गर्नुभयो भने पनि मेरो गुनासो सम्बोधन यस्तो भयो, धन्यवाद भन्नुहुन्छ। अथवा हामीले नै उहाँहरूलाई फोन गरियो भने पनि हजुरहरूले गर्दा मेरो यो सम्बोधन भयो, मैले मेरो गुनासो समाधान भयो, धेरै धेरै धन्यवाद भनेर खुसी प्रकट गर्नुहुन्छ। त्यसपछि हामी पनि खुसी हुन्छ।
जति बेला म हस्पिटलमा भर्ना भएर अपरेसन गर्न भित्र लगेको पनि निकालेको थियो। त्यस पश्चात चाहिँ मलाई हेलो सरकारको याद आयो, किनकि हुन्छ भन्ने समाचार सुनेको थिएँ। त्यस कारण कल गरेँ, कल गरेपछि फोन उठाउनु भएको थियो, एकजना दिदी हुनुहुन्थ्यो। अब मैले चिन्दैन थिएँ, तर पछाडि उहाँहरूले राम्रो फलो गर्नुभयो र अहिले पछाडि उहाँहरूले तत्काल डक्टरले रेस्पोन्स गरेर 2 दिन पछाडि मलाई बोलाएर फेरि पछि अपरेसन गरियो भनेपछि मैले एकचोटि अनुभव लिएँ। त्यसपछि ठिक लाग्यो, उपचार भयो, उसले चाहिँ सबै सुविधासहित गरिदियो। र पछाडि फेरि यही कारणले मैले अर्को पटक विद्युतको पोलमा भएको समस्या जो धेरैको भनेर थोरैको राखेको थियो, त्यसकारण पनि मैले त्यसमा पनि भनेर उति बेला तत्काल सुविधा लिएको थिएँ। र यसरी हेर्दा हेलो सरकार अत्यन्तै महत्त्वपूर्ण लाग्यो। सबै कर्मचारीहरू बेठिक छैनन् भन्ने कुरा यो हेलो सरकारमा काम गर्ने एकजना मैले नामै लिएर भन्छु, उहाँलाई मैले भेट्न पाएको थिइनँ, सीता ढकाल भन्ने म्याडम हुनुहुन्छ। उहाँले चाहिँ मलाई रेस्पोन्स गरेर गरिसकेपछि मैले पुनर्जीवन पाएको। यसकारण मैले सेवा प्रदायक संस्थाले हामीलाई गरेको अपमान अथवा चाहिँ हामीप्रति गरेको अन्यायका विरुद्ध पनि हामीले एक आवाजमा अहिले रेस्पोन्स गर्ने जुन तरिका हामीले आफूले फिलिङ गऱ्यौँ, म आफूले पुनर्जीवन पाइसके पश्चात चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। र अहिले चाहिँ पछिल्लो चरण पनि धेरै साथीहरूले यो सुविधा लिइरहनु भएको छ।
सिधै हाम्रो सम्बन्धित तहसम्मै डाइरेक्ट एक्सेस पनि छ कि। नेपालका लगभग अहिले 7,500को आसपास सरकारी कार्यालय छन् नेपाल सरकारका। तीमध्ये 3700 कार्यालयहरूको जुन लिङ्केज चाहिँ हाम्रो भइसकेको छ। 3700 कार्यालयहरूमा गुनासो सुन्ने अधिकारीहरूको जुन व्यवस्था छ, उहाँहरूले चाहिँ हाम्रो पोर्टललाई त्यहाँ खोल्न सक्नुहुन्छ। खोलेर अनि हेलो सरकारको गुनासो आएको रहेछ भनेर त्यसलाई चाहिँ तुरन्त कारबाहीमा जान सक्नुहुन्छ। अथवा त्यो एउटा त्यो सिधै जाने माध्यम भयो। अब हामी घुमाएर माथिबाट जस्तो अब गृह मन्त्रालय पठायो, गृह मन्त्रालयबाट सिडिओ कार्यालय गयो, सिडिओ कार्यालयबाट जिल्ला प्रहरी कार्यालय गयो, जिल्ला प्रहरीबाट त्यहाँभन्दा तल्लो निकायमा कहाँ हुनसक्छ त्यसरी गयो। यताबाट शिक्षा मन्त्रालय गयो, शिक्षा मन्त्रालयबाट विभाग गयो, विभागबाट कार्यालय गयो, कार्यालयबाट अनि विद्यालयमा गयो। त्यसरी पनि कुनै पनि च्यानल हामीले प्रयोग गर्न सक्ने माध्यम चाहिँ बनिसकेको छ। यसरी गुनासो आउँछ, त्यसलाई हामीले त्यो सिस्टममा हाल्छौँ। सिस्टममा हालेपछि सम्बन्धित निकायलाई खबर गर्छौँ, सम्बन्धित निकायले त्यो खोलेर हेर्छ, आफ्नो हो भने तुरन्त कारबाही गरिहाल्छ, आफ्नो छैन भने त्यहाँ माता त्यहाँ तल पठाउनु पर्ने भने तल पठाउँछ, अनि तलकोले नै त्यसलाई कारबाही गर्छ। त्यो कारबाही गरेको जति पनि क्रियाकलापहरू छ त्यो सबै हाम्रो सिस्टममा प्रत्येकचोटि त्यो एन्ट्री हुन्छ कि कुनै पनि नयाँ काम हुने बित्तिकै त्यो थपिन्छ, त्यो थपिएको एउटा नोट क्रिएट हुन्छ, के भन्छ नोट क्रिएट हुन्छ होइन, अनि त्यो गुनासोकर्ताले पनि त्यसलाई हेर्न पाउनुहुन्छ।
तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामी आम जनताका मुद्दामा वर्तमान सरकारको सम्बोधन प्रयास र त्यसका प्रभावका विषयमा विमर्श गरिरहेका छौँ। वर्तमान सरकार गठन भएपछि सार्वजनिक रूपमा सुन काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड लगायतका विषय बढी हाइलाइट भए। सरकारले दैनिक प्रशासन सुधार्नका लागि साना साना कुरामा पनि सुधारको प्रयास गरेको छ, जुन त्यति चर्चाको विषय बनिरहेको छैन। केही यस्ता विषय हुन्छन् जसले सरकारको दैनिक प्रशासन सुधार्न र सरकारलाई जनतासँग जोड्ने काम गरिरहेको हुन्छ।
चाडपर्वमा वस्तुको माग धेरै हुने र बजारमा भीडभाड हुने भएकाले उपभोक्ता ठगिने सम्भावना पनि यसै बेला बढी हुन्छ। यही मौका छोपेर उत्पादक र विक्रेताले बजारमा गुणस्तरहीन वा म्याद नाघेका सामान बिक्री गर्ने, नापतोलमा ठगी गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने र मूल्य बढाएर थोरै समयमा धेरै नाफा कमाउने प्रयास पनि गर्छन्। यसैलाई ध्यानमा राखेर सरकारले बजार अनुगमनलाई चाडबाडमा तीव्र बनाउँछ। यसपटक पनि यो क्रम चलिरहेको छ। नेपालको संविधान र उपभोक्ता संरक्षण ऐन 2075, उपभोक्ता संरक्षण नियमावली 2076 र बजार अनुगमन निर्देशिका 2077 लगायत धेरै ऐन कानूनले उपभोक्ताको अधिकारको कानूनी संरक्षण गर्छन्। प्रदेश र स्थानीय तहले पनि निर्देशिका बनाएर बजार अनुगमन गरिरहेका छन्। सरकारी संयन्त्र मात्र नभई स्थानीय तहका जनप्रतिनिधि पनि बजार अनुगमन र उपभोक्ता अधिकार संरक्षणमा संलग्न छन्। तर बजारमा अनियमितता र कालाबजारीका घटनामा कमी आएको देखिँदैन, जुन कुरा सरकारी निकायकै तथ्याङ्कले स्पष्ट पार्छ। किन यस्तो हुन्छ?
किन भएको छैन भन्नु होला भने केही न केही रूपमा कुनै न कुनै रूपमा उहाँहरू प्रभावमा हुनुहुन्छ, उहाँहरू दबाबमा हुनुहुन्छ। खाद्य संस्थान, खाद्य व्यवस्था व्यापार कम्पनीले गोदामहरू रित्तो भए, सामान ढुवानी गर्न सकिएको छैन, ढुवानी छैन भनेर ढुवानीकर्ता र उसका मिलोमतोमा महिनौसम्म डिपो खाली गराएर व्यापारीको चामल खान बाध्य पार्ने व्यक्तिहरू छन् नि।
ती व्यक्तिहरूलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले पहिचान गराएर विभागीय रूपमा मैले त बारम्बार भन्ने गरेको छु, प्रधानमन्त्री कार्यालय मातहत त्यस्ता संयन्त्रहरू राख्ने र प्रधानमन्त्रीको ठाडो हस्तक्षेप हुनुपर्छ। अब यो मूल्य किन बढिरहेको छ? हामी कहाँ युक्रेनको युद्ध हुँदैछ भनेपछि हाम्रा वीरगञ्ज, विराटनगर, काठमाडौँका गोदामभरि भएका सामानको मूल्य बढ्ने, इन्डियाले 20% कुनै वस्तुको सामानको मूल्य बढाउँदैछ अथवा आयात प्रतिबन्ध गर्यो भन्दाखेरि त्योभन्दा 15 दिन अगाडिबाट आएर भन्सार पास भएका सामानको मूल्य बढ्ने भनेपछि हामी कहाँ चुकिरहेका छौँ त भन्दा हाम्रो बजार नीति भएन। अहिले त हामी तीन तहको सरकार, तीन तहको सरकार भन्ने गीत गाएर हिँडेका छौँ, तर तीन तहको सरकार विभिन्न निकायबीच समन्वयात्मक रूपमा समन्वय गर्दै बजारमा माग आपूर्तिको विषयमा, मूल्यका विषयमा, गुणस्तरको विषयमा जे काम गर्नुपर्थ्यो हामीले कामै सुरुवात गरेका छैनौँ, कामै गरेनौँ। बाध्यात्मक रूपमा संविधानमा मौलिक अधिकार लेखिसकेपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति जुन 3 वर्षभित्रमा बन्नुपर्ने मौलिक अधिकारको कानुन बाध्यात्मक रूपमा उपभोक्ता संरक्षण ऐन त आयो, तर कसरी कार्यान्वयन गर्ने हो? बजारको तह तोक्न सकेनौँ, अत्यावश्यक वस्तुको सूची सार्वजनिक गर्न सकेनौँ, खाद्य वस्तुका मापदण्ड बनाउन सकेनौँ। यत्र महानगरपालिका काठमाडौँ, ललितपुर, विराटनगर, भैरवा, धनगढी, हेटौँडा जस्ता नगर उपमहानगरपालिकाहरूले प्रयोगशाला बनाउने, बजारबाट नमुना सङ्कलन गर्ने, अनुगमनलाई स्थायी संयन्त्र बनाउने खै काम फङ्सनल कामै भएको छैन हाम्रो।
कहिलेकाहीँ बजार अनुगमन कर्मकाण्डी बन्ने जोखिम हुन्छ। बजार अनुगमन हुन्छ, केही सामान बरामद र नष्ट गरिन्छ, केहीलाई कारवाही गरिन्छ, तर त्यसको प्रभाव बजारमा देखिँदैन। यसबाट आम उपभोक्ताले फाइदा भएको महसुस गरेका हुँदैनन्। बजार अनुगमन चलेकै छ, तर वस्तुको मूल्य घटेको पनि छैन। अहिले हरेक उपभोग्य वस्तुको भाउ आकाशिएको छ, तर बढेको मूल्यले किसान लाभान्वित हुन सकेका छैनन्, उल्टो उपभोक्ता मारमा छन्। यी यावत समस्या समाधान गर्नका लागि सरकारले के पहल गरिरहेको छ? के बजार अनुगमन प्रभावकारी भइरहेको छ?
विभागले उपभोक्ताको संरक्षणका लागि मुख्य रूपमा काम गरिरहेको छ र नियमित रूपमा हामी बजार अनुगमनलाई हाम्रा आफ्ना काममा हाम्रा चाहिँ नियमित रूपमा हामीले गरिरहेका छौँ। तथापि यो चाडपर्व लक्षित संयुक्त बजार अनुगमन कार्यक्रमलाई अझै अलि बढी फोकस गरेका छौँ र यस सन्दर्भमा हामीले एउटा कार्ययोजना पनि तयार गरिसकेका छौँ। यसमा एउटा 10+2 भन्ने कार्यक्रमहरू हामीले चाहिँ त्यो अवधारणामा अगाडि बढाइरहेका छौँ। 10+2मा मूलत 10वटा अनुगमन टोलीहरू कम्तीमा 10वटा फर्ममा अनुगमन गर्ने गरी बिहानदेखि बेलुकासम्म खटिएका हुन्छन् भने अर्को 10+2मा अर्को थप 2 भनेको चाहिँ इन्टेलिजेन्स टिम हो, जसले थोक तथा पैठारीकर्ता र चाहिँ डिलर र उपभोक्ता तहसम्म आउँदाखेरि, खुद्रा विक्रेता तहसम्म आउँदाखेरि कुन तहमा मूल्य वृद्धि बढी भएको हो, कसले कालोबजारी गरेको हो अथवा कसले चाहिँ ओभर स्टकिङ राखेर बजारमा वस्तु चाहिँ निर्बाध रूपमा आपूर्तिलाई चाहिँ कृत्रिम अभाव सिर्जना गर्ने गरी गरिरहेको छ भन्ने सन्दर्भमा हामीले त्यसलाई एउटा इन्टेलिजेन्सको रूपमा अगाडि बढाएको छौँ। त्यो स्पेसल टिम हो र त्यो चाहिँ विशेष गरी त्यो व्यापारीको भेषमा अथवा गैर कर्मचारीको भेषमा बजारमा परिचालित छ। त्यसले चाहिँ कुनै कर्मचारीको भेषबाट अथवा चाहिँ अन्य हिसाबबाट त्यो परिचित हुँदैन र त्यस्ता अनुचित क्रियाकलाप गर्ने व्यापारी उप कारवाही गर्नका लागि जसले अनुचित लाभ लिएर त्यो कामहरू गरिरहेका छन्, वस्तुको चाहिँ लेबल नलागेका वस्तुहरू बिक्री गरिरहेका छन्, ओभर स्टकिङ गरिरहेका छन्, इन्भोइसिङ गरेका छैनन्, त्यस्ता व्यवसायी उप अथवा मिसावट गर्ने व्यवसायी उप कारवाही गर्नका लागि पहिचान गर्ने त्यस्ता व्यवसायहरूको, अनि तिनीहरूको पहिचान मात्रै होइन, त्यसपछि हामी तिनीहरूको निगरानी गर्छौँ र निरीक्षण गरेर कारवाही गर्ने गरी हामी चाहिँ सघन रूपमा अगाडि बढिरहेका छौँ। यसमा समयको केही सीमितता अवश्य छ मेरा लागि पनि, होइन, तर चाहिँ बजारलाई चाहिँ सुव्यवस्थित गर्ने र चाहिँ नियमित रूपमा आपूर्ति गर्ने सन्दर्भमा मलाई चाहिँ समयको कुनै पनि छुट छैन। म यसमा बिहानदेखि बेलुका यसमा चाहिँ दिनरात खटिरहेको अवस्था पनि छ र म मात्रै होइन, मेरो टिम सम्पूर्ण रूपमा खटिएको छ। र हामी केन्द्रमा हामी वाणिज्य विभाग खटेका छौँ भने यो 77 जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीहरू पनि त्यसदेखि परिचालित हुनुभएको छ। सँगसँगै 753वटै पालिकाका चाहिँ प्रशासकीय अधिकृतहरू पनि खटिरहनु भएको छ, बजार अनुगमनको लागि परिचालित हुनुभएको छ। र यसै गरी प्रदेशका वाणिज्य हेर्ने निकायहरू पनि बजार अनुगमनको लागि खटिरहनु भएको छ।
आम उपभोक्ताको स्वास्थ्यमा खेलवाड र ठगी गम्भीर अपराध हो। यसलाई सामान्य कानुन उल्लङ्घनका रूपमा मात्र लिनु हुँदैन। बजार अनुगमन निरन्तर चल्ने प्रक्रिया हुनुपर्छ। बजार अनुगमनको प्रभावकारिता मूल्याङ्कन पनि हुन जरुरी छ। कमजोरी पहिचान गरी आवश्यक सुधारका उपाय अवलम्बन गरिनुपर्छ। मूल्य र वितरण प्रणालीमा सुधार हुनुपर्छ। मुख्य कुरा सरकारको सूचना प्रणाली प्रभावकारी र परिणाममुखी हुनुपर्छ। संरचनागत कमजोरी हटाउनेतर्फ निरन्तर प्रयास हुनुपर्छ। सङ्घीय र प्रादेशिक सरकार सक्रिय हुनुपर्छ र जनताको नजिक रहेको स्थानीय सरकार प्रभावकारी बने बजारका कमजोरी न्यूनीकरण गर्न सकिन्छ।
सुशासन ऐन 2064ले सरकारले गर्नुपर्ने कुनै काम निश्चित अवधिभित्र गरिसक्नुपर्ने र निश्चित उपलब्धि हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै राष्ट्रिय प्राथमिकता प्राप्त कार्यक्रम वा आयोजना कार्यान्वयन गर्नुपर्ने भएमा कुनै पदाधिकारीसँग कार्य सम्पादन करार गर्न सकिने व्यवस्था पनि छ। प्रधानमन्त्री कार्यकारी रहने नेपालको व्यवस्था अनुसार प्रधानमन्त्रीले सबै राष्ट्रिय कार्यक्रमको कार्यान्वयन, अनुगमन र प्रगतिको मूल्याङ्कन समीक्षा गर्दै आगामी दिनमा सरकारले लिने रोडम्याप तय गर्दछन्। अहिले प्रधानमन्त्री कार्यालयबाट हुने कार्य सम्पादन कस्तो र कसरी भइरहेको छ? गत साउन 25 गते प्रधानमन्त्री प्रचण्डले 21 जना मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरे। सम्झौताका दौरान प्रधानमन्त्रीले मन्त्रीहरूको मासिक रिपोर्ट कार्ड बनाउने घोषणा समेत गरे। सम्झौताले मन्त्रीहरूको कार्यशैली र गतिमा सुधार हुने तथा आवश्यक पर्दा यसकै आधारमा मन्त्रीहरू हटाउन सक्ने आधार पनि तयार हुने प्रधानमन्त्रीको संकेत थियो। प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूसँग गरेको सम्झौता र पेश गर्न भनेको रिपोर्ट कार्डले साँच्चीकै काम गरेको छ त?
नेपालमा प्रधानमन्त्री कार्यकारी प्रमुख रहने व्यवस्था छ। राज्यका केही नियमनकारी निकायहरूलाई सिधै कार्यकारी प्रमुख मातहत ल्याउँदा प्रभावकारी निगरानी हुने आशा हुनु स्वाभाविकै हो। यही आशाका साथ राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत ल्याइएको थियो। प्रधानमन्त्री मातहत ल्याइएपछि यी निकायका केही अधिकारमा कटौती पनि गरियो। पहिला एउटै निकायले अनुसन्धान गर्ने र त्यही निकायले फैसला गर्दा असन्तुलित फैसलाको पनि डर थियो, तर अहिले यी निकायहरू अनुसन्धान गर्ने निकाय मात्र बनेका छन्। यसले गर्दा यी निकायमा कसैको दबाब छैन, स्वतन्त्र ढङ्गले काम गर्ने मौका पाएका छन् र त्यसको प्रभावकारिता पनि देखिएको छ।
पछिल्लो समय राजस्व छली गर्ने र विदेशी विनिमय अपचलनका घटनामा कमी आउनु, गैरकानूनी कारोबार गर्नेहरू पक्राउ पर्नु र राज्यको राजस्व पनि बढ्नु राजस्व अनुसन्धान विभागको सफलता हो। केही समय अघिको सुन तस्करी काण्डमा संलग्न 2 दर्जन बढी पक्राउ परेको घटना सामान्य होइन। सायद राजस्व अनुसन्धान विभाग मन्त्रालय मातहत भएको भए यो सफलता हासिल नहुन पनि सक्थ्यो। राजस्व अनुसन्धानले भन्सार चोरी, तस्करी लगायत आर्थिक अपराधका चुनौतीपूर्ण काम सहज ढंगले गरिरहेको छ, तर पर्याप्त भने छैन।
अहिले हामी विशेष त एउटा सुनको प्रकरण छ, त्यो प्रकरण हामीहरूले जुन रूपले अगाडि बढ्यौँ त्यसले एउटा नतिजा पनि के निकालेको छ भने अहिले सबै एजेन्सीहरू पनि एक्टिभेट छन्, नागरिकहरूमा पनि सचेतना फैलिएको छ र तस्करी गरेर ल्याएका साना साना परिणामदेखि ठुलो परिणामसम्मको सुन बरामद हुने कुरा छ। सुन तस्करीको एउटा रेगुलर चेन चाहिँ ब्रेक भएको छ। यसले एउटा सकारात्मक मोड लिएको छ भने यस पछाडि पनि थुप्रै इस्युजहरू छन् ठुलो स्केलका। जस्तै अहिले हामीले चाहिँ गैरकर राजस्वको क्षेत्रमा अलिकति अनुसन्धानलाई केन्द्रित गर्नुपर्ने हामीले महसुस गरेका छौँ। ठुल्ठुला सरकारी सम्पत्तिहरू व्यापारी प्रयोजनको लागि हामीले लिजमा दिएका छौँ। ती लिजका टर्म्स एन्ड कन्डिसनहरू राजस्व सङ्कलनको हिसाबले र भोलि राज्यले ती सम्पत्तिहरू पुनर्प्राप्ति गर्ने र सम्झौता बमोजिम राज्यलाई हस्तान्तरण गर्नुपर्ने शर्तका विषयहरू कति राज्यको अनुकूलतामा कसरी रूपान्तरण गर्न सकिन्छ र लिजका सबै टर्म्स एन्ड कन्डिसनहरू कसरी कार्यान्वयन गरेर नेपाल सरकारको राजस्वमा ट्रेजरीमा जम्मा हुने रकमलाई चाहिँ नियमित बनाउन सकिन्छ र त्यसको प्रशासनमा हुने अप्ठ्यारा, जटिलता, अवरोध र कतिपय अवस्थामा गलत अभ्यासहरू भएका छन्हरू भने पनि त्यसलाई करेक्सन गर्नुपर्छ भनेर एउटा त्यो लागिराखेका छौँ। दोस्रो भनेको अहिले अवैध रूपमा हुने व्यापारहरू, हुन्डीहरू, ती व्यापार यिनीहरूको प्रविधि र प्रणाली सँगसँगै उनीहरूले आफ्नो मोड अफ पेमेन्ट अर्थात् बिजनेसको उनीहरूको कामको प्रकृति र प्रणालीलाई फेरेर नयाँ तरिकाले गरिराखेको अवस्था छ। त्यो अनुसार हामीले आफूलाई रूपान्तरण गर्दै आफ्नो क्षमता विकास गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भनेर हामीले दोस्रो रूपमा हुन्डी, क्रिप्टो अर्थात् डिजिटल कोइनहरू, पैसाहरूको कुरा तिनीहरूलाई कारबाहीको दायरामा ल्याउने गरी अगाडि बढिराखेको छ भने अहिले तेस्रो कुरा भनेको हामी सिमानाहरूबाट हुने चोरी पैठारी र निकासीहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी अलि ध्यान दिएर राखेका छौँ। त्यो हिसाबले त हामी इन्डिपेन्डेन्टली नै काम गरिराखेका छौँ। प्रधानमन्त्री र सिङ्गो सरकारका सबै निकायहरूले नेपाल सरकारको मार्गदर्शन अनुरूप नै काम गर्ने हो। हामीले नेपाल सरकारको मार्गदर्शन सुशासन र समृद्धिको जुन अभियान छ त्यसलाई कार्यान्वयन गर्नुको निम्ति अगाडि बढिराखेका छौँ र हामीले हाम्रो कार्यक्षेत्रभित्र इन्डिपेन्डेन्टली स्वतन्त्र रूपले काम गरिराखेका छौँ। त्यसमा कुनै हामीले दबाव र त्यस्तो कुनै तनावको महसुस गरेका छैनौँ।
गैर कानूनी सम्पत्तिको आर्जन वैधानिक स्रोतबाट प्राप्त भएको देखाउन त्यस्तो सम्पत्तिको वास्तविक स्रोत लुकाउने, स्रोतको प्रकृति बदल्ने वा कारोबार छल्नु नेपालको ठूलो समस्या हो। कानूनले निषेध गरेको बाटोबाट कमाएको कुनै पनि आम्दानीलाई विभिन्न माध्यमबाट कानूनी रूपमा बदलेर वा चोख्याएर शुद्ध बनाउने कार्य नै सम्पत्ति शुद्धिकरण हो। सार्वजनिक पद धारण गरेका वा नगरेका हरेक व्यक्तिले यस किसिमले सम्पत्ति शुद्धिकरण गरिरहेका छन्। नेपालमा यसको दायरा निकै ठूलो देखिन्छ। गैरकानूनी कार्यबाट आर्जन गरेको धन सम्पत्तिको पहिचान गर्ने, कारवाही गर्ने र त्यस्ता अवैध धन नियन्त्रण गर्न नेपालमा 2068मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग गठन भएको थियो। लामो समय अर्थ मन्त्रालय मातहत रहेको यो निकाय अहिले प्रधानमन्त्री कार्यालय मातहतमा ल्याइएको छ। प्रधानमन्त्री कार्यालय मातहत आउनु अघि र पछिको अवस्थामा सम्पत्ति शुद्धिकरण विभागको काम कारवाहीमा फरक भएको छ कि छैन? यसको प्रभावकारितामा फरकपन आएको छ कि छैन?
मलाई के लाग्छ भने जुन उद्देश्यले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना भएको छ, मनी लन्ड्रिङ सम्बन्धी ऐन कानुन छ, अन्तर्राष्ट्रिय जगतको एउटा चाहिँ नै पक्ष राष्ट्र हुनुको नाताले केही अन्तर्राष्ट्रिय वित्तीय कारोबारका दायित्वहरू पुरा गर्नका लागि 2064 सालमा ऐन कानुन आइसकेपछि यो स्थापना भएको हो। पहिले चाहिँ अर्थ मन्त्रालयभित्र थियो, अहिले चाहिँ नि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत एउटा विभाग हो। र चाहिँ चाहे कुनै निकायमा होस्, चाहे चाहिँ प्रधानमन्त्री कार्यालयभित्र होस्, दुवै जहाँ पनि के छ त भन्दाखेरि सिङ्गो नेपालको सार्वभौम सत्ताको अभ्यास गर्ने एउटा चाहिँ मन्त्री अथवा प्रधानमन्त्रीको लिडमा चालु हुनु भनेको जहाँ स्थापना हुँदा पनि फरक पर्ने कुरा त होइन। तर चाहिँ नि कामको एकीकृत हिसाबले, सूचनाको गोप्यताको हिसाबले जति चाहिँ नि क्याबिनेट अथवा चाहिँ प्रधानमन्त्री कार्यालयको तल रहँदा यो जति इफेक्टिभ देखिया छ त्यो अन्तबाट त्यति इफेक्टिभ चाहिँ देखिँदैन भन्ने हिसाबले नै लग्यो र अहिलेसम्म त्यसको आलोचना खासै भइराखेको चाहिँ छैन। एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै उप चाहे उजुरी पर्ने बित्तिकै उजुरी पर्ने निकाय वा संस्था वा व्यक्ति आत्तिहाल्नुपर्ने अवस्था हुँदैन भने अर्कोतिर उजुरी आउने बित्तिकै कुनै मान्छे गलत हो भन्ने किसिमले हामीले बुझिहाल्ने पनि विभागको तर्फबाट हुँदैन, किनभने अनुसन्धानको प्रक्रिया हुन्छ। धेरै उजुरीहरू म हजुरले के भन्छु भन्दा यी मिथ्या आउँछ, फलानाले गाडी चढ्यो, फलानाले घर हाल्यो, अनि यस्तो नहुनुपर्ने त्यसो हुनुपर्ने, मलाई यति ब्याजले ठग्थ्यो त्यो कारण यो यस्तो हो भन्ने किसिमले आउने रेसिपीको आधारमा उजुरी आउने भए हुनाले त्यसको प्रमाणित गर्न धेरै गाह्रो हुन्छ। र अर्को कुरा मैले भने यो सेकेन्डरी ओफेन्स हो। हामीले मनी टु क्राइम, कुनै मनी आयो भने यो राष्ट्र ब्याङ्कबाट सूचना आयो अथवा सर्वसाधारण मानिसहरूले पनि उजुरी गर्नुभयो भने त्यो मनी चाहिँ क्राइमबाट हो कि होइन भनेर हामीले स्थापित गर्नुपर्छ। त्यो सुरुमै बोलाएर हामीले बयान दिने, टर्चर गर्ने विषय होइन। हामीले प्रमाण भेटेपछि मात्रै उहाँले धेरै निकायबाट हामीले त्यसको विवरण सङ्कलन गरेर त्यो सम्भावना भएपछि मात्रै उहाँलाई बोलाउने हो। त्यसले गर्दाखेरि उजुरी पर्दाखेरि यसले हेर्दैन भन्ने अर्थ पनि लाग्न सक्छ, किनभने सिधै अरू क्राइम जस्तो हामीले सिधै समात्ने होइन। उसले किन आयो त पैसा भनेर विभिन्न निकायमा अध्ययन गरेर सूचना भेरिफाई गरेर त्यो गलत देखिने अवस्था भएपछि मात्र उहाँले बोलाउँछ। मैले त उजुर गरेको थिएँ, फलानालाई किन बोलाएन, ऊ किन चाहिने मजाले फुर्ती गरिरहेछ भन्ने लाग्न सक्छ।
त्यो किन त भन्दा उजुरी पर्न बित्तिकै चाहिँ नि सबै गलत हुँदैनन्। उजुरीहरू जति छन् त्यसमा लगभग 2/3 उजुरीहरू फेक उजुरी छ। फेक भन्नाले प्रमाणित गर्नै सकिँदैन, रिसिभको आधारमा उजुरी आउँछ। कसैलाई दुःख दिनु पऱ्यो भने यिनीहरूलाई उजुरी हालिहालौँ भन्ने छ। त्यस्तो खालको पनि छन्। केही गम्भीर प्रकृतिका चाहिने साँच्चैकै उजुरीहरू छन्, त्यसमा चाहिने मैले टाइम लाग्छ। जति हामीसँग दक्ष जनशक्ति हुन्छ त्यति क्विक अनुसन्धान हुन्छ। जति हामीसँग पुरानो म्यान पावर छ, जति चाहिने अनुसन्धानमा दखल नभएका हामीसँग चाहिने म्यान पावर अथवा चाहिँ जनशक्ति रहन्छ, त्यसले चाहिने पक्कै पनि काममा ढिलाइ चाहिँ हुन्छ। अब यो हिसाबले चाहिँ अलिकति हाम्रो विभागको काम कारबाहीलाई स्मुथली आधुनिक संयन्त्र अनुसारको अगाडि बनाउन नसकेका चाहिँ हामी होला, यो कुरा म स्वीकार्छु। तर यो गलत बाटोमा गयो अथवा यसले प्रभाव गरेर म कामै गर्न सकेन भन्ने कुरा होइन। तर विभागले आफ्नो काम प्रभावकारी रूपमा गरिराखेको छ। अहिले अझ त अहिले सम्माननीयज्यूको चाहिँ एउटा स्पिरिटको आधारमा हेर्दाखेरि एकदमै इम्पार्सियल्ली र एकदमै मतलब उजुरीहरू उप एकदम गम्भीरतापूर्वक अध्ययन अनुसन्धान र अभियोजन गर्ने क्रियाकलापमा यो चाहिँ आफ्नो कार्ययोजना पनि लागिसकेको छ। मेरो हातमै कार्ययोजना छ। नयाँ किसिमले सुधारको कार्ययोजना, हिजोभन्दा फरक किसिमले चाहिँ सुधारको कार्ययोजनासहित हामीले चाहिँ प्रस्तुत भएको छौँ।
पक्कै पनि कानूनी रूपमा अत्यन्तै बलियो सम्पत्ति शुद्धिकरण ऐनको प्रभावकारी कार्यान्वयन गर्ने हो भने भ्रष्टाचार नियन्त्रण मात्रै होइन, निजी क्षेत्रले गरिरहेका आर्थिक अपराध र लुटलाई पनि नियन्त्रण र व्यवस्थित गर्न सकिन्छ। सार्वजनिक पद धारण गरेका तथा सार्वजनिक पद धारण नगरेका दुवैबाट भइरहेका आर्थिक अपराध तथा भ्रष्टाचार बारेमा निष्पक्ष र प्रभावकारी छानबिन गरी त्यसको जफत मात्रै गर्ने हो भने देश विकासका लागि ठूलो रकमको व्यवस्थापन गर्न सकिन्छ।
राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग बाहेक मुलुकको एकमात्र गुप्तचर संयन्त्रका रूपमा रहेको राष्ट्रिय अनुसन्धान विभाग पनि प्रधानमन्त्री कार्यालय मातहत छ। सरकारका लागि आवश्यक सूचना सङ्कलन र विश्लेषण गर्ने जिम्मा दिइएको यो गुप्तचर निकायलाई सरकारको दिमाग, आँखा र कान पनि भनिन्छ। तर विगतमा अनुसन्धान विभागको चरम दुरुपयोग गरिएको छ। शासकको स्वार्थका लागि यसलाई परिचालन गर्ने र त्यसबाट अतिरिक्त लाभ लिने प्रवृत्ति नदेखिएको होइन। यो सत्य र स्वाभाविक हो। नेपालको भू राजनैतिक संवेदनशीलताका कारण पनि महत्त्वपूर्ण सूचनाहरू घुमाउरो पाराले नभई सिधा प्रमुख कार्यकारी कहाँ पुग्नुपर्ने कतिपयको बुझाइ छ। अहिले प्रधानमन्त्री कार्यालयमा प्रारम्भिक सूचना आउने गरेको छ, जसले कारवाही प्रक्रिया अघि बढाउन मद्दत पनि पुगेको छ। यो सकारात्मक पाटो हो। तपाई यति बेला कार्यक्रम राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात हेर्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामी जनसरोकारका मुद्दा सम्बोधनका लागि सरकारका प्रयास र तिनले पारेको प्रभावका विषयमा मन्थन गरिरहेका छौँ। सरकारका काम कारबाहीप्रति जनताको सकारात्मक धारणा निर्माण गर्न जनताले अपेक्षा गरे अनुसारको भरपर्दो र सरल रूपमा सेवा प्रवाह आवश्यक हुन्छ। सरकारका प्रत्येक निर्णय र काम कारबाहीमा जिम्मेवारी, जवाफदेहिता, पारदर्शिता, आर्थिक अनुशासन, जनसहभागिता र प्रजातान्त्रिक अभ्यासको खोजी भएको हुन्छ। यस्तो अवस्थामा यसलाई साकार पार्न सरकारी सेवामा जनताको सरल पहुँच सुनिश्चित हुनुपर्दछ, जुन सूचना प्रविधिको प्रयोग बिना असम्भव छ। विद्युतीय शासनले सरकार र जनताको बीचमा रहेको खाडल हटाउने काम गर्दछ। प्रचण्ड नेतृत्वको वर्तमान सरकारले ई-गभर्नेन्स र डिजिटल सेवा प्रवाहलाई प्राथमिकतामा राखेको छ।
तेस्रो पटक सिंहदरबार छिर्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शपथ ग्रहण गरे लगत्तै सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै भनेका थिए।
यो राहदानी सम्बन्धी हो या पासपोर्ट के अरे ऊ सम्बन्धी, लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ।
सरकारले डिजिटल प्रविधिबाट काम गर्न सुरु गरेपछि सेवा प्रवाह छिटो छरितो र पारदर्शी पनि भएको छ।
जसले गर्दा नागरिकमा सेवाप्रति विश्वास बढेको छ। अहिले भूमि सुधार कार्यालय, मालपोत कार्यालयहरूमा पहिले जस्तो भिड हुँदैन। भूमि सम्बन्धी सम्पूर्ण विवरण अनलाइनमा रहने भएकाले आवश्यक परेको बेलामा सहज रूपमा विवरण पाउन सकिने व्यवस्था गरिएको छ। डिजिटल प्रविधिले जग्गाको विवरण, नक्सा प्रिन्ट, नक्साङ्कन लगायत सबै काम गुणस्तरीय हुनका साथै नागरिकलाई चाँडो सेवा प्रदान गर्न सकिने भएको छ।
अनलाइन सिस्टम लागू भइसकेका जुन छन् अहिले 73 साल फागुन 1 गतेदेखि उहाँहरूको कारोबार चाहिँ सबै देखिन्छ, अनलाइनमै हुन्छ। उहाँहरू आएर बायोमेट्रिक मात्रै हामीले चेक गर्छौँ यहाँ, उहाँहरू जग्गाधनी सही हो कि गलत हो भन्ने कुरो चाहिँ हाम्रो एउटा ल्याप्चले बताउँछ, अरू चाहिँ सबै विवरण यहीँ हुन्छ। कामको प्रकृति चाहिँ अलिक घट्यो, तर यसले गर्दा धेरै सहज चाहिँ भएको छ। उहाँहरूले पहिले बायोमेट्रिक लिइसकेपछि आएर झन्झटिलो तरिकाले फेरि सेता खोज्ने के गर्ने, आफ्नो फोटोसोटो लिइरहनु परेन, आएर ल्याब चाहिँ भेरिफाई हुने बित्तिकै मान्छे उयो भन्ने कुरो यकिन भयो। त्यो अनुसार मालपोत कार्यालय अलिक सहज चाहिँ भएको छ। पहिला चाहिँ अब त्यो हुँदैन थियो, उही नागरिकता र फोटो अब पुरानो फोटो लिएर आउने, नागरिकता यसो हेर्ने बित्तिकै मान्छे हो होइन भन्ने यकिन गर्न गाह्रो थियो। अहिले चाहिँ यो सिस्टम लागू भइसकेपछि चाहिँ उहाँको बायोमेट्रिक लिया हुन्छ, त्यो बायोमेट्रिक नलिने बित्तिकै मान्छे होइन है भन्ने कुरो चाहिँ हाम्रो कार्यालयले अलिकता अनुभव लाएर अलिक काम गर्न सहज भएको चाहिँ महसुस भएको छ।
केही महिना अघिसम्म विदेश जानका लागि राहदानी बनाउन आउनेहरूको भिडले देशमा सुशासनको उल्टो चित्र देखाउँथ्यो। आज त्यही ठाउँमा देखिएको दृश्यले देशको सुशासनमा आएको परिवर्तनको झल्को देखाउँछ। सरकारले चाह्यो भने गर्न सक्दो रहेछ भन्ने ज्वलन्त उदाहरण बनेको छ राहदानी विभाग। पहिले राहदानी लिनका लागि नागरिकले रात बिताउनु पर्थ्यो, घन्टौँ कुर्नु पर्थ्यो, सास्ती खेप्नु पर्थ्यो र पनि रित्तो हात फर्किनु पर्ने बाध्यता थियो। आज राहदानी विभागमा भिड कम छ। नागरिकहरूले पहिले जस्तो सास्ती बेहोर्नु पर्दैन, न त घन्टौँ नै कुर्नुपर्छ।
अनुभव एकदमै सजिलो, इजी, भेरी इजी। मैले सुनेको थिएँ धेरै गाह्रो हुन्छ, लाइन लामो हुन्छ, यस्तो हुन्छ, तर मलाई त केही पनि भएन। मैले अनलाइनमा फर्म भरेँ, अनि त्यसपछि डेट पाएँ, भरेको 10 दिन पछाडिको डेट पाएँ। डेट पाएपछि अनि त्यसपछि म आएँ, खुरुखुरु गएँ 3 नम्बर काउन्टरमा, त्यहाँ गएर अनि रुजु गराएँ। त्यो भेरिफिकेसन भइसकेपछि अनि पैसा तिर्ने काउन्टरमा गएँ। बडा सजिलो भयो, केही गाह्रो छैन, अरूलाई पनि गाह्रो छैन, एकदमै राम्रो छ। नेपाल सरकारले धेरै सुविधा दिनुभएको छ जनतालाई। नेपाल सरकारले जुन व्यवस्थित ढङ्गबाट चाहिँ यसरी पासपोर्ट वितरण गर्ने गर्नुभएको छ, त्यो पनि यो धेरै बाक्लो छ पासपोर्ट, सायद यो 64 पेजको होला कि जस्तो लाग्छ, मैले राम्रोसँग हेरेको छैन। र नेपाल सरकारलाई म thank you भन्न चाहन्छु।
समयमा काम हुने र सास्ती नपाउने मात्रै होइन, मौकाको फाइदा उठाएर नागरिकहरूसँग मोटो रकम असुल्ने बिचौलियाहरू अहिले राहदानी विभाग वरपर देखिँदैनन्। पर्याप्त जनशक्तिको परिचालन, सेवा प्रवाह प्रणालीमा सुधार तथा आकस्मिक सेवा मात्र यस विभागबाट प्रदान गर्दा सेवा प्रवाह सहज र छरितो बनेको हो। उता ई गभर्नेन्सको प्रभावकारिता देखिने अर्को ठाउँ हो नो अब्जेक्सन सर्टिफिकेट NOC अर्थात् वैदेशिक अध्ययन अनुमति पत्र लिने ठाउँ। केही समय अघिसम्म घन्टौँ लाइन बसेर अध्ययन अनुमति पत्र लिनुपर्ने बाध्यता हिजो आज हटेको छ। अहिले वैदेशिक अध्ययन अनुमति पत्रका लागि विद्यार्थीले आवेदन दिएको 24 घण्टाभित्रै भेरिफिकेसन भइसक्छ। भेरिफिकेसन भएको सूचना र विद्यार्थीले सर्टिफिकेट लिन आउनुपर्ने समयसहितको मिति म्यासेज सम्बन्धित विद्यार्थीकै मोबाइलमा पठाउने व्यवस्था गरिएको छ। अनलाइन प्रणालीमा गइसकेपछि धेरै विद्यार्थीहरूले घरमै बसेर सेवा लिन थालेका छन्। छिटो सेवा पाउन थालेपछि विद्यार्थीहरू खुसी पनि छन्। डिजिटल सेवा प्रवाहका कारण अहिले सवारी साधनको प्रदूषण मापन गर्ने निकाय सवारी जाँच केन्द्रमा भिड मात्रै कम भएको छैन, काम पनि फटाफट भइरहेको छ।
मेरो विष्णु बहादुर कार्की हो, म ट्याक्सी चलाउँछु। म जाँचपास पर्मिट धुवापास गर्न आएको थिएँ। म लाइन 10 मिनट मात्रै लगाउन लागेँ। अहिले व्यवस्था राम्रो रहेछ। पहिला पहिला चाहिँ दिनभरि नै जाँचपास धुवापासलाई चाहिँ दिनभरि नै गर्नु पर्थ्यो। अहिले यातायातको चाहिँ व्यवस्था अब धुवापास जाँचपासको लागि चाहिँ व्यवस्था राम्रो रहेछ। 5 मिनटमै काम भयो। म त उहाँहरूलाई चाहिँ अहिले सरकारहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरो अब यो सर्भर अर्को स्टाफ उ गर्ने बिचौलिया सिचौलिया दुनियाँ दिमाना म गरिदिन्छु भन्ने अनि टाइम लस गर्ने उ थियो। अब अहिले चाहिँ मैले नै खुदै आफैले जरिवाना तिर्नु परे पनि म खुसतारले तिरेँ र छिटो छरितो एकदम फास्ट काम भयो। यो नै सरकारलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
यति मात्रै होइन, वैदेशिक रोजगारीमा जान चाहनेहरूले यसअघि अनिवार्य रूपमा काठमाडौँ आएर गर्नुपर्ने श्रम स्वीकृति अब स्थानीय तहबाटै हुन थालेको छ। यो प्रक्रिया आरम्भ भएपछि हजारौं नेपाली युवाहरू काठमाडौँ आउनुपर्ने बाध्यता हटेको छ भने आर्थिक भार पनि कम भएको छ। साथै स्थानीय तहलाई आम्दानीको एउटा स्रोत पनि थपिएको छ।
विद्युतीय शासन पद्धति अधिकांश देशहरूले अवलम्बन गर्दै आइरहेको पद्धति हो। नेपाल यस मामिलामा ढिला भएको छ, तर ढिलै सही सकारात्मक कामको नतिजा सकारात्मक नै हुन्छ। भौगोलिक विकटता र विविधतायुक्त देश नेपालको हकमा त विद्युतीय शासन सशक्त माध्यम हो। विद्युतीय शासन पद्धतिले सम्पूर्ण शासन प्रक्रियालाई परिणाममुखी र प्रभावकारी बनाउन सहयोग गर्दछ। सरकारबाट हामीले ठूला ठूला निर्णय र काम कारवाहीको अपेक्षा गर्छौँ, त्यो स्वाभाविकै होला, तर साना साना कुराहरूमा पनि सरकारको ध्यान जान उत्तिकै आवश्यक छ, जसले जनताको दैनिक जीवनलाई सहज र कामलाई सरलीकृत गर्छ। त्यस्ता कामहरू चर्चाको विषय नबन्लान्, तर सरकार तथा राज्यका सबै संयन्त्रहरू यसमा गम्भीर ढङ्गले लागिरहनु पर्दछ। वर्तमान सरकारले सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धिलाई मूल मुद्दा नै बनाएर अघि बढिरहेको सन्दर्भमा यस्ता साना साना काम र संयन्त्रलाई चुस्त बनाउन चालिने कदमले ठूलो अर्थ राख्दछ। सरकारले सेवा प्रवाहलाई चुस्त र सहज बनाउन थालेका नयाँ काम हुन् या निरन्तरता दिइएका विगतका कदमहरू नै हुन्, यसले जनताको दैनिक जीवनमा पक्कै सकारात्मक प्रभाव पार्छ नै। सरकार यस दिशामा अझ सशक्त भएर अघि बढोस्। नमस्कार।